हुन्छ। हामी के देख्न सक्छौँ भने परमेश्वरले नि हरेक मान्छेलाई नि सफलता दिनु सुरु गर्नुहुन्छ। हाम्रो नेपाली जाति सक्सेसफुल हुनु बनिनु सुरु गर्छ, परमेश्वरले उचाल्न लाग्नुहुन्छ। आमेन। अघि हामी दिनेको कुरा गर्दै थियौँ अलिकति। अब म तपाईँलाई आज फाइनल कुरामा लान चाहन्छु, तर योभन्दा अगाडि नै तपाईँलाई बिउको कुरा गर्दै थियौँ। बिउ भन्नुहोस् त। अघि मलाई यो भन्नु मन थियो, तर तपाईँलाई ब्रेक दिएको, किनभने अब होला। बिउ भन्नुहोस् त फेरि। तर थाहा छ, जब तपाईँले बिउ रोप्नुहुन्छ नभए कसैलाई पैसा दिनुहुन्छ नभए अफर गर्नुहुन्छ न जब तपाईँले नि रोप्नुहुन्छ, रोप्नु भन्नुहोस् त, मान्छेलाई होइन, वेदीमा भन्नुहोस् त। तपाईँलाई थाहा छ, डिफ्रेन्ट काइन्ड अफ दिने पनि, बिउ रोप्ने पनि कस्तो हुन्छ भनेदेखि नि, थुप्रो एउटा लेभल त नभनौँ, मलाई लेभल भन्ने शब्द त आउँदैछ कि, तर लेभल भन्ने शब्द चलाउनु चाहदिनँ म। थुप्रो किसिमको हुन्छ भनौँ न, थुप्रो इलाकाहरू छ। तपाईँलाई थाहा छ, धेरै मान्छेले, हामीले, अब धेरै मान्छेले भन्दैछु, तर हामीले नि, अब धेरै मान्छेले कहिले दिन्छ भन्नुहोस् त? म फर्स्ट लेभलदेखि सुरु गरौँ न, लेभलै भनिदिउँ न, कहिले दिन्छ भन्नुहोस् त? हजुर, होइन, भन्नुहोस् भनेको होइन, तर यो प्रश्न हो। त्यो प्रश्न चाहिँ आफै सोच्ने खालको प्रश्न थियो, बुझ्नुहुँदैछ नि? यो विभिन्न प्रश्न जस्तै के त, सुन्नुहोस् है त, कहिले दिन्छ भनेदेखि नि एउटा लेभल चाहिँ के छ भने people give out of need. जब नि मान्छेले खाँचो देख्छ, खाँचो भन्नुहोस् त, यो चाहिँ भन्नुहोस् है, खाँचो भन्नुहोस् त जोडले, पछाडि गएर सुन्दिनँ, पछाडिको मात्रै, खाँचो भन्नुहोस् त, अगाडिको चाहिँ त्यो। हेर्नुहोस् है, धेरै मान्छेले कहिले बिउ रोप्छ अनि कहिले दिन्छ भने नि खाँचोलाई देखेर, त्यो सही हो। जब जस्तै कस्तो हुन्छ भने कुनै मान्छे तपाईँले गरिब देख्नुहुन्छ, जब मण्डलीमा कल्पना गर्नुहोस्, आज यस्तो त कहिले नहोस्, तर यो साउन्ड सिस्टमै उड्यो अरे, सर्ट सर्किट भएर साउन्ड सिस्टम उड्यो अरे। अब के भयो भन्नुहोस्, यहाँ खाँचो जन्मियो। अनि हामी भेटी उठाउँछौँ, नभए कसैले होइन, भेटी नै उठाउनु परेन नि, कसैले आएर म यो दिदी अलिकति लु भनेर दियो अरे, त्यो चाहिँ किन दिएको भन्नुहोस् त? खाँचो। खाँचोले नि एउटा अभावले, अभाव भन्नुहोस् त, एउटा अभावले नि एउटा खाँचोलाई जन्माउँदैछ, एउटा अभावले एउटा खालीपनालाई जन्माउँदैछ। अनि भित्र के हुन्छ भने आत्माले तपाईँलाई छुनु थालिसकेपछि तपाईँलाई के हुन्छ भने नि यो खाँचो पुरा हुनुपर्छ भनेर बर्डन र दबाउ आउनु सुरु हुन्छ। तपाईँ भित्र नि यो खाँचो चाहिँ म पुरा गर्छु भनेर नि एउटा पुस आउनु सुरु हुन्छ। अनि तपाईँ सट्टै दिनुहुन्छ खाँचोको लागि। आमेन, आमेन, आमेन। तर धेरै इसाईहरू चाहिँ त्यति मात्रै जिउँछ, बुझ्नुहुँदैछ नि? खाँचो भन्नुहोस् त। जब तपाईँ दिनुहुन्छ, त्यसले खाँचोलाई पुरा गर्छ। गरिब मान्छेहरू जब दिनुहुन्छ, त्यसले खाँचोलाई पुरा गर्छ। मण्डलीले कसैलाई खुवाउन चाहन्छ, खाँचो छ, तपाईँले पुरा गर्नुहुन्छ। सो त्यसलाई चाहिँ के भन्छ भने निड बेस्ड गिभिङ भन्छ त्यसलाई चाहिँ। तपाईँले नि खाँचोको आधारमा नि तपाईँले बिउ रोप्नुहुन्छ अनि परमेश्वरले त्यसलाई आशिष दिनुहुन्छ, किनभने वचनले के भन्छ भने तपाईँले एक कप पानी दिनु भने त्यसको याद हुन्छ भनेको छ प्रभुलाई। आमेन। सो तपाईँले खाँचोमा के गर्नुहुन्छ भन्नुहोस् त? रोप्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अर्को लेभल छ। मान्छेले कहिले दिन्छ अनि किन दिनुहुन्छ, हामी कहिले दिन्छौँ भने, मान्छेले कहिले रोप्छ भने नि, हामी कहिले रोप्छौँ भने अर्को चाहिँ के छ भने यसलाई चाहिँ म भन्छु भिजन ओरिएन्टेड गिभिङ भन्छु। दर्शन भन्नुहोस् त। सुन्नुहोस् त, जब खाँचो हुन्छ हामीलाई, ला होइन खाँचोमा दिनुपर्छ नि भनेर हामी दिन्छौँ। तर हामी त्यतिमा मात्रै बस्यौँ भनेदेखि चाहिँ नि के हुन्छ भन्नुहोस् त? तर एउटा कुरा थाहा छ, जिन्दगीमा खाँचो कहिले सक्दैन। आज चाहिन्छ, भोलि चाहिन्छ, पर्सि चाहिन्छ, निकर्सी पनि तपाईँलाई चाहिन्छ। सक्दैन खाँचो, सक्दैन खाँचो। खाँचोमा मात्रै हामी जिउनु सुरु गऱ्यो भनेदेखि चाहिँ एउटा कुरा भनौँ, कहिले पनि नि एउटा सिमानादेखि हामी कहिले पनि अगाडि बढ्दैनौँ। म तपाईँलाई भनौँ, धेरैजना तपाईँ नि खाँचोमा मात्रै जिउनुहुन्छ। अब बिउकै कुरा गरेको होइन, तर त्यो पर्सपेक्टिभ बुझ्नुहोस् न। हेर्नुहोस् त, हाम्रो परिवार नि खाँचोमा मात्रै चल्ने खालको परिवार छ धेरैजना। हाम्रो विवाह नि, तर हेर्नुहोस् त, विवाह चाहिँ खाँचोले मात्रै चल्यो भनेदेखि चाहिँ त्यो असल बिहा हो भन्नुहोस् त? निडमा मात्रै, खाँचोले मात्रै, खाँचोले मात्रै माया गर्नु भने कसो होला? माग्दा मात्रै तपाईँले दिनुभयो भने कसो होला? घटीकमी हुँदा मात्रै तपाईँ चाहिँ अलिकति एक्टिभ हुनुभयो, घटीकमी हराउने बित्तिकै फेरि सुत्दिनु भयो भनेदेखि त्यो बिहा कस्तो होला? त्यो परिवार कस्तो होला? खाँचोले मात्रै चाहिँ के हुन्छ भन्नुहोस् त? जीवन एक्चुअली नि चल्दैन। किन भन्नुहोस् त? खाँचो कहिले अहिले पनि राम्रो हेर्नु भने त के के खाँचो देख्छ, देख्छ नि यहाँनिर। खाँचो कहिले सक्दैन। तर म तपाईँलाई शक्तिशाली कुरा भनिदिउँ, तपाईँ खाँचोदेखि अर्को आयाममा जब आउनुहुन्छ, दर्शन भन्नुहोस् त। There is a place called vision orient. जब नि मान्छेले किन दिन्छ? हामीले, मलाई अनि तपाईँ जस्तो हामीलाई किन दिनु मनपर्छ, दिउँ, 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 म त हाल्छु भन्छ, कहिले हुन्छ भन्नुहोस् त? जब तपाईँले नि दर्शनलाई देख्नु सुरु गर्नु, जब नि एउटा यस्तो खालको मान्छे उभिनु सुरु गर्नु, जुन चाहिँ मान्छेले चाहिँ दर्शन बोकेको छ, दर्शन भन्नुहोस् त, उसले के दर्शन बोकेको छ भन्दा चाहिँ म यो गर्छु, यो खाँचोमा मात्रै होइन, तर खाँचोलाई भत्काएर उसले सिमानालाई पार गर्ने निर्णय गर्दैछ। उसले के गर्दैछ भने खाँचोमा मात्रै होइन, तर आफूभन्दा, अरूभन्दा, अहिलेसम्म सोचेको भन्दा बियोन्ड कुरालाई उसले देख्दैछ, त्यहाँदेखि उसले दर्शनलाई देख्दैछ। उसले के भन्छ भनेदेखि नि, कल्पना गर्नुहोस्, उसले के भन्छ भने, हामी सानो रुम छ होला यहाँ, अब यो त ठुलै हो, तर सानो कोठा, हामी 20 जना छौँ, हामीलाई अलिअलि खाँचो छ, त्यो खाँचोमा अलिअलि हाल्छ भेटी, तर अचानक त्यो बिचबाट नि दर्शन जन्मेको मान्छे, दर्शनले भरेको मान्छे जन्मिनु सुरु भयो अरे। अनि उसले के भन्नु सुरु गर्यो भने नि, एक दिन नि हामी बढ्नुपर्छ, यसरी हुँदैन, हामी 20 जना होइन, तर मलेसियामा नि उसले के भन्नु सुरु गर्छ भनेदेखि नि, होइन, हामी 100 जना हुनुपर्छ। उसले के भन्नु सुरु गर्छ भने, अब सो दर्शनले के हुँदैछ भनेदेखि नि, खाँचोलाई जन्माउँदैछ। यो चाहिँ नि आफै उत्पन्न भएको खाँचो होइन, तर दर्शनले जन्माएको खाँचो हो। अनि त्यो दर्शनमा जिउँदा जिउँदा, हेर्दा हेर्दा के हुन्छ भन्नुहोस् त, पवित्र आत्मा तपाईँलाई छुन लाग्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई छुन लाग्नुहुन्छ। अनि भित्र तपाईँलाई के हुन्छ भन्नुहोस् त, म दिन्छु, म योसँग उभिन्छु भन्ने हुन्छ। सो देख्नुहुन्छ नि, अनि जब तपाईँले पैसाको मात्रै सम्झिनुहोस् न, तपाईँ पैसा हाल्नु लाग्नुहुन्छ, लगानी गर्न लाग्नुहुन्छ। त्यो दर्शन बोकेको मान्छेले के भन्छ भने, हामी अर्को पालि भेटौँ ल भन्छ, हामी सन्डे आउनै पर्छ भन्ने उसले दर्शनले बोल्नु लाग्छ। अनि तपाईँलाई के हुन्छ, अरू बेला तपाईँ सन्डे सुत्नुहुन्थ्यो होला, तर के हुन्छ, होइन, बढ्दैछौँ हामी। त्यो दर्शनको निम्ति तपाईँले लगानी गर्नु सुरु गर्नुहुन्छ, तपाईँ इन्भेस्ट गर्नु सुरु गर्नुहुन्छ। त्यो चाहिँ के हो भन्नुहोस् त, भिजन ओरिएन्टेड लाइफ हो त्यो चाहिँ। अस्तिसम्म तपाईँ कुन चाहिँ जिउनु हुँदै थियो? खाँचोमा जिउनु हुँदै थियो। घटीकमी हुन्छ, दिनुहुन्छ, घटीकमी छैन, चुपचाप बस्नुहुन्छ, कहाँ हो भन्ने हुन्छ। तर परमेश्वरले नि हामीलाई नि दर्शनमा जिउने व्यक्तिहरू बनाउन चाहनुहुन्छ। अनि जब हामी एक भइकन चाहिँ एक्लैले गर्ने कुरा होइन, एकता भन्नुहोस् त, एकता भन्नुहोस् त, एक भन्नुहोस् त। भन्नु सजिलो छ, जिउनु साह्रो छ यो चाहिँ। तर जब एक भएर नि दर्शनमा हामी इन्भेस्ट गर्नु सुरु गर्छौँ, शक्तिशाली कुरा भनौँ, दर्शन अगाडि बढ्नु सुरु हुन्छ। त्यसले दर्शनमा जन्माउँछ। अनि बाइबलले के भन्छ भने, यो उदाहरण कहाँ छ भन्नुहोस् त, फर्स्ट लेभलको लागि चाहिँ नि तपाईँले कोरिन्थीको मण्डलीको किताब पढ्दा हुन्छ, नजाउँ, तर कोरिन्थीको मण्डलीलाई के भनेको छ, तर थाहा छ, यरूशलेममा अनाथहरू थियो, यरूशलेममा नि थुप्रो कुराहरू मण्डलीको निम्ति नि पावलले भेटी उठाएको छ। त्यहाँदेखि पावलले कोरिन्थीलाई के भनेको छ भने, यरूशलेममा पुरा खाँचो छ, साह्रो परिरहेको छ, मजाले दिनु ल भनेर खालि पावलले भनेको छ। त्यो चाहिँ निड बेस्ड गिभिङ हो। खाँचोलाई देखाएर के भन्दैछ भने, तिमीहरूले हेल्प गर्नुपर्छ, सहायता गर्नुपर्छ। तर तपाईँले नि फेरि पुरानो नियममा एज्राहरूको टाइममा हेर्नुहुन्छ भनेदेखि नि, यो चाहिँ भिजन बेस्ड गिभिङ हो। त्यो भनेको चाहिँ दर्शन आउँदैछ, मन्दिर पुनर्स्थापित हुनुपर्छ। दर्शन आउँदैछ, परमेश्वरले बोल्नु भएको छ, परमेश्वरले के भन्दैछ भने, तिमीहरूले बल गर्यौ, तिमीहरूले इन्भेस्ट गर्यौ, तिमीहरूले हात हाल्नु सुरु गर्यौ भनेदेखि चाहिँ मन्दिर फेरि निर्माण हुन्छ भनेर नि अगमवाणी आउनु सुरु भयो। अनि त्यो दर्शन देखेर बाइबलले के भन्छ भने नि, मान्छेहरू खट्नु आउनु सुरु भयो। त्यो दर्शन देखेर मान्छेले लगानी हाल्नु सुरु गर्यो। त्यो दर्शन देखेर मान्छेले नि पैसा, रुपियाँ, सुन चाँदी फ्याँक्नु सुरु गर्यो। फ्याँक्नु भनेर फेरि भुइँमा भनेको होइन नि, वेदीमा दिनु सुरु गर्यो। दर्शन। अनि एक दिन के भयो भन्नुहोस् त, वर्षौँ लाग्यो, तर मन्दिर पुरा भयो। आमेन, आमेन। अनि त्यसले थुप्रो अगमवाणी पुरा गरेको छ। आमेन। त्यसले गर्दा म तपाईँलाई उत्साह गर्छु, तपाईँ निड बेस्डमा, खाँचोमा मात्रै होइन, दर्शनमा जिउनु सुरु गर्नुहोस्। आमेन। तर तपाईँलाई अझै शक्तिशाली कुरा भनौँ, जब तपाईँले दर्शनमा दिनु सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई डेफिनेटली आशिष दिनुहुन्छ, परमेश्वरको वृद्धिको कुराहरू तपाईँको जीवनमा आउनुहुन्छ। तर अर्को लेभल छ। अर्को लेभल चाहिँ के छ भने, कस्तो मिठो कुरा के छ भने नि, अर्को लेभल चाहिँ यो चाहिँ व्यक्तित्व लेभल हो। जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, के गर्नुहुन्छ? त्यसलाई चाहिँ म के भन्छु भने स्पिरिचुअल ओबिडियन्स भन्छु। देख्नु त नि, दिनेको पनि, लगानी हाल्नेको पनि, दिने नभनौँ, लगानी भनौँ लु, लगानी हाल्नेको पनि थुप्रो लेभल छ। एउटा चाहिँ के छ अरे भन्नुहोस् त? खाँचो भन्नुहोस् त, त्यहाँदेखि दर्शन भन्नुहोस् त। अर्को चाहिँ के छ भने नि, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। यसलाई चाहिँ म के भन्छु भने आज्ञाकारिता भन्नुहोस् त। प्रभु तपाईँसँग बोल्नुहुन्छ। खाँचो छैन, दर्शन पनि छैन होला, पुरा भइरहेको छ, राम्रै छ, तर तपाईँलाई दे दे, दिउँ दिउँ होइन भन्ने प्रभु बोल्नु लाग्नुहुन्छ। प्रभु तपाईँसँग के भन्छ भनेदेखि नि, दे। प्रभु तपाईँलाई के भन्नुहुन्छ भने, होइन, यहीँ दिनु परेन नि, त्यो मान्छेलाई हेर्दा, यो भाइलाई, यो दाजुलाई दे, आशिष दे, यसलाई खुवा, यसलाई खाना पकाइदे, यसलाई घर बोला। सुन्नुहोस् न, तपाईँको जीवन इन्सपायर, प्रभु पवित्र आत्मा बोल्नुहुन्छ। अनि जब तपाईँले के गर्नुहुन्छ भने यु ओबे, अनि त्यसलाई पालन गरेर तपाईँ रोप्नुहुन्छ। सुन्नुहोस् त, के हुन्छ भन्नुहोस् त, त्यसो कटनी पनि तपाईँले पाउन लाग्नुहुन्छ डेफिनेटली। आमेन। त्यसलाई चाहिँ म के भन्छु भने ओबिडियन्सको लेभलमा छ। अझै अर्को कुरा छ। अर्को कुरा चाहिँ म दामी, यसलाई चाहिँ के भन्छु भनेदेखि नि कभनेन्ट, करार भन्नुहोस् त। हामी जब करारमा जिउँछौँ, करारले पनि तपाईँलाई थाहा छ माग गर्छ, हो कि होइन भन्नुहोस् त? करारले माग गर्छ। जस्तै हस्बेन्ड अनि वाइफ बिहा गरिसकेपछि, अब बिहा भयो, ढुक्कै भयो, ओके, लु ल, अब एक वर्ष बाद भेटौँ भन्नु पाउँदैन अब, होइन, लु, ल, अब फोन पनि। करारले के माग गर्छ भन्नुहोस् त? तपाईँ एकाउन्टेबल हुनुपर्छ। करारले के माग गर्छ भन्नुहोस् त? बुढीसँग नबोलेको एक हप्ता भयो भन्नु पाउनुहुन्न। त्यसो छ भनेदेखि तपाईँ गलत छ यहाँ।
यस्तो जमानामा पनि एक हप्ता बोल्नु भएको छैन भनेदेखि चाहिँ कुछ गडबड है। है, यसो चेक गरौँ आफूलाई, आँखाहरू यसो हेरौँ, उता कुद्दैछ कि भनेर चेक। सुन्नुहोस्, करारले माग गर्छ। करारले के गर्छ भन्नुहोस् त? त्यसले गर्दा हरेक बेलुका सुत्नुभन्दा अगाडि करारले के माग गर्छ नि, तपाईँले फोन गरेर एकपल्ट सोध्नुपर्छ। छोराछोरी कस्तो छ तपाईँलाई थाहा हुनुपर्छ। करारले माग गर्छ। सबै आउनु बित्तिकै खप्लकै खानु भएन नि तपाईँले। करारले माग गर्छ। सी, करारले के गर्छ? त्यसले गर्दा तपाईँ चाहिँ कभनेन्ट बेस्ड गिभिङ भन्छु। जब तपाईँ परमेश्वरसँग करारमा आउनुहुन्छ, करारले माग गर्छ। हेर्नुहोस् है, टाइथले के गर्छ भन्नुहोस् त? माग। ठिक छ, टाइथ चाहिँ कभनेन्ट हो नि, तैँले महानताले देख्नुभयो, करारले माग गर्छ। त्यो चाहिँ गर भनेर गरेको होइन, तर करारले के गरेको भन्नुहोस् त? माग गरेको। त्यसले गर्दा म तपाईँलाई के उत्साह गर्छु भने नि, तपाईँ नि त्यो लेभलमा प्रशस्तिपनामा परमेश्वरको आशिषमा जिउनु चाहनुहुन्छ भनेदेखि नि म तपाईँलाई उत्साह गर्छु, तपाईँ करारले माग गरेको कुरालाई पुरा गर्न लाग्नुहोस्। वेदीले माग्छ। बाइबलमा के लेखेको छ? जब चर्च आउँछ अरे नि, वेदीको, चर्च नभनौँ, वेदीको अगाडि आउँछ अरे, खाली हात नजानु भनेको छ। म तपाईँलाई भन्छु, वेदीले माग गर्छ। तर जब तपाईँ रमाहटको साथमा आइकन त्यो वेदीले माग गरेको कुरा करारलाई पुरा गरिदिनुहुन्छ, करारभित्रको आशिष तपाईँको जीवनमा आउनु सुरु हुन्छ। आमेन, आमेन। खाँचो भन्नुहोस् त, दर्शन भन्नुहोस् त, आज्ञाकारिता भन्नुहोस् त, करार भन्नुहोस् त। कस्तो मिठो छ। अर्को चाहिँ म के भन्छु, अर्को लेभल छ, यसलाई चाहिँ म के भन्छु भने नि, स्पिरिचुअल सेक्रिफाइस, बलिदान भन्नुहोस् त। यो चाहिँ साह्रो छ, किनभने खाँचोमा त जति सक्छ तपाईँले यस्तो हुन्छ नि, तपाईँकोमा 100 रिङ्गिट छ अरे, कम्ती चाहिँ 100 मात्रै, म यति सक्छु भने त्यहाँदेखि तपाईँले 10 निकालेर दिनु सक्नुहुन्छ, खाँचो हो त्यो। तपाईँकोमा 90 रह्यो नि त, तपाईँको 100 छ अरे, दर्शनको निम्ति होइन हेल्प गरौँ भनेर 20 सय हालिदिनु भयो अरे। प्रभुले तपाईँलाई दे भन्दैछ, लु दे दे भन्यो भने लु है भनेर 50 चाहिँ हालिदिनु भयो अरे। त्यस्तो त्यहाँदेखि तपाईँ 100 छ, त्यहाँदेखि अरू के हुन्छ भनेदेखि त्यहाँदेखि तपाईँ उसमा आउनुभयो, करारमा आउनुभयो। त्यसले गर्दा तपाईँ त्यहाँबाट 10 छुट्याउनु भयो, होइन कहाँ यो पैसा आउनुभन्दा अगाडि त म फर्स्ट फ्रुट छुट्याउँछु, कहाँ यो त प्रभुले दिनुभएको, अलिकति त कहाँ प्रभुलाई अनर गर्नु पर्ने नि, करारले माग गरेको छ, अलग्गै छुट्याएर अलिकति बेसी हालेर लु प्रभुलाई भनेर अब आराधनाको रूपमा खुसी भएर तपाईँ दिनुभयो। तर बलिदान भनेको चाहिँ 100 हाल्नु हो फेरि। त्यहाँ चाहिँ अलिकति आया हो भन्ने कुरा आउँछ। तर म तपाईँलाई के भन्छु भने नि, यो एभ्री टाइम चाहिँ हुँदैन, हरेक सन्डे प्रभुले यस्तो गर्नु लाउनुहुन्न, हरेक हप्ता पनि गर्नु लाउनुहुन्न, हरेक महिना पनि गर्नु, अन्त कहिले गर्नु लाउनुहुन्छ भाइ? एक दिन समय आउँछ। हरेक मान्छेको जीवनमा त्यो चाहिँ राखिदिएकै छ प्रभुले, मेरो लागि पनि राखिदिएको छ, आयो पनि। मलाई चाहिँ के विश्वास हुन्छ, जब सिफ्टिङको समय आउँछ, जब परमेश्वरले के नयाँ कुरा सुरु गर्नुहुन्छ नि, परमेश्वरले नि यस्तो ठाउँहरू राखिदिनु भएको हुन्छ। सो एभ्री टाइम चाहिँ गर्ने कुरा होइन यो, एभ्री टाइम गर्नु सक्नुहुन्छ राम्रो। तपाईँलाई थाहा छ, एउटा प्रोफेट स्टिभन ब्रुक्स भन्ने व्यक्ति छ, अनि उहाँको एकजना साथी छ, एकदम पावरफुल मान्छे हो। ऊ चाहिँ नि होमलेस थियो एक टाइममा, के थियो अरे भन्नुहोस् त, घर बिनाको मान्छे हो, पैसा नभएको मान्छे हो। तर ऊ करारमा आएर नि उसले यो प्रकाश पाउनु सुरु गरेको छ, उसले दिनु सुरु गरेको छ। परमेश्वर यति साह्रो शक्तिशाली रूपमा चलाउनु भयो, आज नि उनी 90% दिन्छ, 10%मा जिउँछ। तर म तँलाई भनौँ, हामीभन्दा नि धनी छ। इन्ट्रेस्टिङ पो छ त फेरि। के छ अरे भन्नुहोस् त, हामी, म पनि भन्छ, हामीभन्दा के छ भन्नुहोस् त, धनी छ। तर जिउनु चाहिँ उनी 10%मा जिउँछ, प्रभुलाई 90 दिन्छ उसले चाहिँ फेरि। उसको जीवनको आराधना हो त्यसो प्रभुलाई। अब सबैलाई परमेश्वरले यस्तो गर्नु बोलाउनु न, गर्नु पनि पर्दैन। तर नि के भने म तपाईँलाई देखाउन चाहेको चाहिँ के छ भने, जीवनमा यस्तो खालको मोडमा आइपुग्नुहुन्छ तपाईँ, जब परमेश्वरले त्यति बेला चाहिँ तपाईँले नि त्यो ठाउँमा तपाईँ आइपुग्नुपर्छ, जब तपाईँले सेक्रिफिसियली सबै कुरा दिनुहुन्छ, पैसा मात्रै होइन, सबै कुरा, सबै कुरा भन्नुहोस् त। धेरैचोटि मैले सेवा गर्ने मान्छेले नि फोनहरू हालेर दिएको छु। मैले एउटा यतिसम्म दिएको छु एउटा सेवाकाईमा, सुन्नुहोस् त, हाफपेन्टमै घर फर्क्यो, हाफपेन्ट पिटीमै अब सबै उसलाई, उसँग दिन केही कुरा थिएन, तर उसलाई थाहा थियो म यो ब्रेक थ्रुभित्र पस्नु हो भनेदेखि, यो नयाँ सिजनभित्र पस्नु मैले दिनुपर्छ, उसले केही दिनु सकेन, डल्लै खोलेर नि उनी हाफपेन्टमै घर फर्क्यो। अफरिङ, सेक्रिफाइस। आमेन, आमेन। यो चाहिँ म नि प्रोफेट स्टिभन ब्रुक्सको लाइफबाट पनि बताउन सक्छु। उहाँ चाहिँ होमलेस हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो घरमा। प्रभुको कुरा उसले सिक्दै गरेको कुरा, उसकोमा कति डलर थियो अरे भन्नुहोस् त? 10 डलर थियो अरे। कति डलर अरे? अनि हप्तैपछि उसले अलिअलि अलिअलि पैसा चाहिँ पाउने, त्यसले खानुको लागि मात्रै काफी हुने। त्यो दिन चर्च गएको थियो अरे। अनि ऊ चर्चमा जाँदै गर्दा नि कस्तो उसलाई अब के हो यस्तो भइरहेको जीवनमा, ऊ चाहिँ खास फुल टाइम निक्लेको तर सकेन, उसको सेवाको काम लागेन। फुल टाइम निस्केको तर ऊ खास चाहिँ के भएन नि, ऊ सकेन सेवाकाई गर्नु। त्यहाँदेखि चाहिँ ऊ गरिब भएर त्यो ठाउँमा आएर 10 डलरमा आयो। एउटा चर्चमा जाँदै गर्दा प्रभुले के भनेर भन्नुहोस् त, सबै कुरा दे भन्ने भयो अरे उसलाई। धेरै महिनाको कुरा हो। त्यो उसलाई यति साह्रो साह्रो पऱ्यो अरे, किनभने नि उनी 10 डलर 5 डलरमा जिउनुपर्छ, टटट खान्छ, सक्यो, अर्को दिन कसरी कसरी माग्छ, यता आउँछ। अनि यो हप्ता चाहिँ ऊ निकै 3 दिन भोकै भएको थियो अरे, अनि लास्ट $10 थियो अरे, अनि उसले चाहिँ के भनेको थियो भने, म म्याकडोनल्ड्स जान्छु अनि म्याकडोनल्ड्समा एउटा बर्गर खान्छु भनेर सोचेको थियो अरे। तर उसले दिए भने उसको लागि यति साह्रो ठुलो कुरा थियो अरे हो, तर उसले नि ए जे होगा देखाइ चला भनेर $10 खट्टै हालिदियो अरे। तर आवाज आयो अरे स्वर्गबाट त्यति बेला। अब हरेकको जीवनमा नहोला, प्रभुले के भन्नुभयो अरे भन्नुहोस् त? तैँले नि मागेको कुरालाई पुरा गरिस्, तर सबै कुरा दिइस्, म तँलाई उचाल्न लाग्छु भनेर। 3 वर्षभित्रमा नि ऊ one of the most successful सेवकमा चेन्ज भएको छ। अनि परमेश्वरले यति माइटीले उसलाई चलाएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, एक दिन एउटा समय आउँछ। एभ्री हप्ता गर्ने कुरा होइन यो, हरेक दिन गर्ने कुरा होइन। सक्नु हरेक दिन गर्ने हो भने त राम्रो नि, त्यसो भए त किन नो भन्नु, सक्नुहुन्छ भने दामी हो। तर नि परमेश्वर तपाईँलाई बलिदानको ठाउँमा ल्याउनुहुन्छ। जसरी परमेश्वर अब्राहमलाई ल्याउनु भयो, मेरो लागि पनि त्यो ऋतु बसेको छ, पहिला पनि थियो, अहिले पनि आउँछ, नेक्स्ट सिजनमा आउने गर्दा तपाईँको लागि पनि छ। तर त्यति बेला म तपाईँलाई के भन्छु भने नि, त्यति बेला चाहिँ नि दर्शनलाई मात्रै नहेर्नुहोस्, खाँचोलाई मात्रै नहेर्नुहोस्, तर नि सबै कुरा त्यति बेला तपाईँले के हेर्नुपर्छ भन्नुहोस् त, परमेश्वरलाई नि भरोसाले हेर्नु सुरु गर्नुपर्छ। तपाईँले के भन्नु पऱ्यो भन्दा चाहिँ म परमेश्वरलाई भरोसा गर्छु, सबै कुरा परमेश्वरको हो। जब तपाईँले फुल ताल दिनुहुन्छ, म तपाईँलाई आज ग्यारेन्टी गर्छु, तपाईँले कट्ने पनि त्यतिकै लेभल पाउनुहुन्छ। तपाईँ सिफ्टिङभित्र प्रवेश गरिसकेको हुन्छ। आमेन। तर अझै एउटा लेभल छ। यो लेभलमा जिउनु लागि चाहिँ के हो भन्नुहोस् त? धनी होइन, मनको धनी हुनुपर्छ। बुझ्नुहोस् नि, यो धनी होइन, यस्तो धनी होइन, कस्तो धनी अरे भन्नुहोस् त? धेरैचोटि नि जब हामी दिन्छौँ नि, गरिब भएर दिएको भन्नुहोस् त? धनी धनी चर्चमा जब हामी जान्छौँ, हामी जब भेटी दिन्छौँ, चर्च गरिब भएर दिएको हो? अह, अनर भन्नुहोस् त, सम्मान भन्नुहोस् त। आज म तपाईँलाई के भन्न चाहन्छु भने, धेरैचोटि जब प्रभुको दासहरूलाई हामी दिन्छौँ नि, हामीले किन दिएको भन्नुहोस् त? गरिब भएर दिएको हो? ए, आजको खाना खास म्याकडोनल्ड्स खाउला भनेर हालिदिएको हो? सम्मान। अनि त्यो चाहिँ ग्रेटेस्ट लेभल अफ गिभिङ हो एक्चुली। जब तपाईँले नि प्रभुलाई, चर्चलाई, नभए परमेश्वरको कुरालाई सम्मान गरेर नि तपाईँले दिनुहुन्छ। खाँचोले दिएको होइन, मागेर दिएको होइन, दर्शन दिएर पनि दिएको होइन, बलिदान गर, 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 बलिदान गर्छु भनेर पनि दिएको होइन, आज्ञाकारितामा पनि दिएको होइन। तर तपाईँले उसलाई देख्दै गर्दा नि के हुन्छ भन्नुहोस् त? त्यो महानता तर सम्मान गर्नुभएको। अनि जब तपाईँले अनर गर्नुहुन्छ, बाइबलमा के लेखेको छ भन्नुहोस् त? जब तपाईँले अगमवक्ता र अगमवक्ता चाहिँ अनर गर्नुहुन्छ, तपाईँको जीवनमा के आशिष आउँछ अरे भन्नुहोस् त? अगमवक्ताको आशिष आउनु सुरु गर्छ अरे। जुन चाहिँ आयाममा त्यो व्यक्ति जिउँदैछ, तपाईँको जीवनमा त्यही आशिषहरू, त्यही कुराहरू खोलिनु सुरु हुन्छ अरे। दामी कुरा पनि तपाईँको पुस्तालाई, तपाईँको आउनेवाला पुस्तालाई त्यसले छुन लाग्छ अरे। आमेन। त्यसले गर्दा तपाईँलाई रोप अघि बिउको कुरा गर्दै गर्दा मलाई यसो यो भन्नु मन पऱ्यो। खाँचो भन्नुहोस् त, हामीले खाँचोमा दिनु जरुरी छ। आमेन, आमेन। दर्शन भन्नुहोस् त, दर्शनमा हामीले लगानी गर्नु जरुरी छ। किनभने दर्शनमा लगानी गरेन भने जिन्दगीभरि तपाईँ जस्तो हुनुहुन्छ, 10 वर्ष बाद पनि त्यस्तै हुन्छ। तर दर्शनले चाहिँ तपाईँलाई सिमानादेखि उता लिएर जान्छ। दर्शनले चाहिँ तपाईँलाई बढाइदिँदछ। आमेन। त्यहाँदेखि अर्को कुरा के छ भन्नुहोस् त? के भनेको थिएँ मैले? आज्ञाकारिता भन्नुहोस् त। त्यसले तपाईँको जीवनमा छुटकारा लिएर आउँछ। त्यहाँदेखि करार भन्नुहोस् त। करारको तपाईँले माग पुरा गर्नुहुन्छ, करारले तपाईँलाई नि सस्टेन गर्छ, करारले तपाईँलाई नि जिउने, तपाईँलाई हरेक दिन जिउनुको निम्ति करारले तपाईँलाई थामेर राख्छ। त्यहाँदेखि सेक्रिफाइस भन्नुहोस् त, तपाईँले बलिदान गर्नु सुरु गर्नुहुन्छ, नयाँ नयाँ कुरा तपाईँको जीवनमा खोलिनु सुरु हुन्छ। त्यहाँदेखि सम्मान भन्नुहोस् त, जब तपाईँले कसैलाई अनर गर्नुहुन्छ, परमेश्वरको कसैलाई भनेको फेरि बाहिरमा हिँड्दै गरेको मान्छेको लागि होइन नि, फेरि परमेश्वरलाई सबै सम्मान गर्नु सुरु गर्नुहुन्छ। दामी कुरा चाहिँ जुन चाहिँ तपाईँले जेको लागि तपाईँले सम्मान गर्नुभयो, त्यही कुरा तपाईँको जीवन खोलिनु सुरु हुन्छ। आमेन, आमेन। म तपाईँलाई आजको दिन यो फाइनल बाइबल भर्समा नि, अब म तपाईँलाई भन्न चाहन्छु, मैले फर्स्टमा अघि के भनेको थिएँ भन्नुहोस् त, अब लास्ट कुरा गर्दैछु म। हामी तिनवटा आयामलाई हेरिसकेका छौँ। हेर्नुहोस् न, तिनवटा आयामलाई कसरी हामी परमेश्वरको, अब तपाईँले बुझ्नुभयो नि, समृद्धिभित्र, बढ्ने कुराभित्र, सुपर नेचुरल परमेश्वरले प्रोभिजनभित्र हामी कसरी पस्न सक्छौँ। अनि मैले तपाईँलाई थुप्रो कुरा बुझाइसकेको छु है त त्यहाँबाट, होइन? अर्को भाषामा भन्नु हो भनेदेखि चाहिँ मैले तपाईँलाई बाराकको विषयमा बुझाएँ, अनि अर्को चाहिँ के बुझाएँ मैले? गदाल भन्नुहोस् त, गदाल भन्नुहोस् त। कसरी तपाईँ गदालमा जिउन सक्नुहुन्छ भन्ने कुरा हामी गर्दैछौँ। अनि गदालको लागि पहिलो कुरा चाहिँ के थियो भने नि, हामीले के भनेको थियौँ भन्नुहोस् त? तपाईँले नि परमेश्वरको आवाज सुनिकन सिफ्टिङ हुनु जरुरी छ। त्यो कुराहरू हामी त्यहाँदेखि हामीले अर्को लेभलमा के कुरा गऱ्यौँ भन्नुहोस् त? अर्को लेभलमा हामीले करारको कुरा गऱ्यौँ, कसरी टाइथको हामीले कुरा गऱ्यौँ, कस्तो डिप कुरा छ, कस्तो बाराकको कुरा गऱ्यौँ, कस्तो गहिरो कुरा छ त्यहाँनिर। त्यहाँदेखि अहिले हामीले बिउको कुरा गऱ्यौँ, सिड भन्नुहोस् त, सिड टाइम हार्भेस्ट भन्नुहोस् त। बिउको लागि रोप्ने समय, अनि त्यसले हामीलाई कटनीमा लिएर जान्छ भन्ने कुरा। अब म तपाईँलाई यो अन्तिम चाहिँ थुप्रो कुराहरू थियो, त्यहाँदेखि त्यसले गर्दा समयको अभाव छ, अब लास्ट छ, के भनौँ हुँदै थियो, थुप्रो कुराहरू छ प्रभुले दिनुभएको। तर मलाई चाहिँ के लाग्यो भने नि, म तपाईँलाई चौथो आयाममा लिएर जान चाहन्छु। फाइनल, त्यहाँदेखि त्यतिमा हामी राख्नेछौँ, त्यहाँदेखि प्रार्थनामा जानेछौँ। त्यो चाहिँ के छ भनेदेखि नि, म तपाईँलाई आजको दिन के उत्साह गर्छु भनेदेखि नि, आज हामीले कन्सिभको कुरा गऱ्यौँ, प्रशस्तिमा जिउने कुरा गऱ्यौँ, थुप्रो कुरा गऱ्यौँ। तर नि I believe तपाईँ अनि म, म भन्नुहोस् त, अनि हामी भन्नुहोस् त, यो दुइटा कुरा किन भन्नु लाग्यो भने नि, म यो दुइटै नजरियामा बोल्दैछु। म भन्नुहोस् त, म यो तपाईँको लागि बोल्दैछु, तपाईँको आउनेवाला भविष्य छोराछोरीको लागि बोल्दैछु म, तपाईँको परिवारको लागि बोल्दैछु म, तपाईँको विवाहको लागि बोल्दैछु। विवाहित हुनुहुन्न भने एक दिन हुन्छ नि तपाईँको लागि बोल्दैछु म भन्नुहोस् त। अनि अर्को चाहिँ नि हामी भन्नुहोस् त, मण्डलीको लागि पनि बोल्दैछु, सेवकाईको लागि बोल्दैछु म। हामीले नि दर्शनलाई हेरेर अगाडि बढ्नु जरुरी छ। अब एक्ज्याक्टली के भनेको म तपाईँलाई एउटा उदाहरण दिन्छु। मसँग नि यहोशू 4 खोल्नुहोस् त अब। आजको लास्ट बाइबल भर्स है, जोशुआ च्याप्टर 4। जोशुआ 3 देखि पढौँ न, 3को 7 हामी पढौँ न। यहोशू 3को 7।
अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ, त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इस्राएलीहरूको नजरमा तँलाई उठाउनेछु।
उठाउनेछु भन्नुहोस् त, उठाउनेछु भन्नुहोस् त। गदाल भन्ने शब्द छ यहाँनिर। कस्तो अब त बाइबलमा तपाईँले बुझ्नुहुँदैछ, बुझ्नुहुँदैछ, थुप्रो कुरा देख्नुहुँदैछ। हेर्नुहोस् त, गदाल परमेश्वर। अब सुन्नुहोस् त, मोशा मर्यो, मर्यो भन्नुहोस् त। कस्तो चाहिँ नि घतमा लागे, कस्तो चाहिँ नि साह्रो परेको थियो भने नि पास्टलाई छोड्नु हामीलाई साह्रो पर्छ। इजरायलीहरूलाई पनि नि पास्टलाई, बितेको कुरालाई छोड्नु यति साह्रो साह्रो पर्यो कि परमेश्वरले आएर नै भन्नु के परेछ भने, औ मर्यो भनेर, सक्यो भन्नुहोस् त। त्यहाँदेखि के भयो भने परमेश्वरले त्यहाँदेखि इजरायलले थुप्रो कुराहरू भन्नुभयो। त्यहाँदेखि अब के गर्नुहोस् भने नि, यर्दन नदी छ, उनीहरू यर्दन नदी पार गर्ने बेला छ। यर्दन नदी ठुलो नदी हो। अनि झन् बर्खाको समयमा त यर्दन नदी त डल्लै कतिवटा साइड साइडको नि किनारहरू खेतबारी पनि पुर्छ अरे, यति साह्रो ठुलो नदी हो। अनि पुरा ओभरफ्लड भइरहेको टाइममा चाहिँ परमेश्वर यहोशूलाई के भन्यो भने नि, परमेश्वर यहोशूलाई भन्नुभयो, अब सुन, यहाँनिर कस्तो दामी कुरा छ, बुझ्नु पनि स्टोरी। उनीहरू अब प्रतिज्ञाको देशको टुप्पोमा आइपुगिसकेको छ। मोशा मर्यो अनि यहोशू लिडर खडा भएको छ। यहोशूले भनिसकेको छ, हिजो हामीले सुन्यौँ, 3 दिन भन्नुहोस् त, 3 दिनमा हामी जान आँटेको, सबै मोबिलाइज भएको छ। अनि सबै रेडी भएर, अब बुझ्नुभयो कथा, सबै रेडी भएर चाहिँ परमेश्वरले के भन्दैछ भने, यहोशू, अब यो दिन चाहिँ भनेपछि अब जुन चाहिँ भोलि आउन आँटेको छ, भोलि भन्नुहोस् त, भोलि है त, यो जब नि यर्दन नदीलाई क्रस गर्नुपर्छ, पार गर्नुपर्छ। अनि प्रभुले के भन्दैछ भने, त्यो दिन चाहिँ अब म के गर्न आँटेको छु भने नि, यो दिन चाहिँ म तँलाई अब यो उचाल्न लागेको छु। सबै इजरायलीको अगाडि म तँलाई नि अब प्रमोसन दिन आँटेको छु। प्रमोसन भन्नुहोस् त, हामीलाई प्रमोसन मनपर्छ? मनपर्छ। परमेश्वरले के भन्नुहुँदैछ भने नि, म तँलाई अब प्रमोसन दिन आँटेको छु। म तँलाई अब आशिष भन्ने शब्द चाहिँ राइट हुँदैन, गदाल, गदाल बनाउन आँटेको छु। म तँलाई अब वृद्धि दिन, थुप्रो कुराहरू म बोल्दैछु आजको दिन, तर म एउटा पावरफुल कुरा म तँलाई लान आँटेको छु यहाँनिर। गदाल दिन आँटेको छु, म तँलाई अब उचाल्न लागेको छु। जसरी नि म मोशासँग थिएँ, त्यो दिन मान्छेले थाहा पाउनेछ, सबै इजरायल, लाखौँ मान्छेले के थाहा पाउनेछ भने नि, आम्बो परमेश्वर यसलाई छानेछ। जसरी परमेश्वर इजरायलसँग थिए नि, यो मान्छेसँग पनि थियो रहेछ भन्ने कुरा नि मान्छेले थाहा पाउँछ। आमेन। मान्छेले के गर्छ अरे भन्नुहोस् त? थाहा पाउनेवाला छ। तँलाई म नि उचाल्न लागेको छु, तँलाई म वृद्धि, गदाल भन्ने शब्द हो नि त, त्यो एडभान्स हुन लागेको छस्, तँलाई म सफलता दिन आँटेको छु, तँलाई म वृद्धि दिन आँटेको छु। सबै कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अब हेर्नुहोस् के भएछ। सो अब त्यो दिन आयो, 4मा हेर्नुहोस् त। ओके, 3को हामी यो 4 भन्दा पनि यहाँदेखि पढौँ न घटनालाई। 3को 11देखि पढिदिनुहोस् न यहाँ, त्यो घटनालाई हेरौँ।
हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इस्राएलका कुलहरूबाट 12 पुरुष कुलैपिच्छे एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूको पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ।
आमेन। त्यो पढौँ। त्यहाँदेखि अब उनीहरूले त्यस्तै गर्यो। त्यहाँदेखि 17 पढिदिनुहोस् त।
सारा इस्राएलीहरू ओभानो जमिन मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमाथि स्थिर भई खडा रहे।
अब 4:1 देखि पढिदिनुहोस् त।
जब सबै मानिसहरू पार गरिसके, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलैपिच्छे एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूको खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ, त्यो ढुङ्गाहरूको अर्थ के हो भनी सोध्दा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इजरायलीहरूका निम्ति सदाको स्मारकको रूपमा रहनेछन्।
आमेन। तर कथा बुझ्नुभयो? सो परमेश्वरले के भन्नु भने एक दिन अगाडि, अब राम्रो सुन्नुहोस् है, इम्पोर्टेन्ट छ यो। अब म तँलाई उचाल्न लागेको छु, तँलाई म सक्सेस दिन आँटेको छु, त्यो सफलता हासिल गर्न आँटेको छु, वर्षौँ तँ हिँडिस्, अब म तँलाई उचाल्न लागेको छु। अब त्यो थुप्रो कुराहरू जुन चाहिँ हामी चर्चमा यस्तै प्रचार गर्छौँ, त्यही कुराहरू प्रभुले भनेको अर्को तरिकाले, प्रभु आशिष दिन्छु, यो गर्छु, यो गर्छु, र त्यहाँदेखि के भन्छ, यहोशूले पनि आमेन भन्यो होला, टक्कै गऱ्यौँ। त्यहाँदेखि सुन्नुहोस्, भोलिको दिन के हो भने करारको सन्दुकहरू बोकेर पुजारीहरू आए। हेर्नुहोस्, पुजारीहरू आए। अनि करारको सन्दुक बोकेर पुजारीहरू आएर के गरे भने बाइबलले के भन्छ भने जसरी उनीहरूको पुजारीको खुट्टाले चाहिँ यर्दनको पानीलाई सट्टै छुयो अरे नि, बाइबलले के भन्छ भने नि यर्दनको पानी के हुन थाल्यो अरे? दुई फ्याक हुन थाल्यो। उता बग्दै गएको त बगेर गइहाल्यो, त्यहाँनिर ड्राई भयो। यता चाहिँ नि आदम भन्ने सहरसम्म के भयो अरे भन्नुहोस् त? पानी थामियो अरे। अनि बाइबलले के भन्छ भने इजरायलीहरू नि सुक्खा भूमिमा हिँडे अरे। मोशा कस्तो कथा छ। सो इजरायलीहरूको आँखाको अगाडि प्रुभ गरिदियो, अब यो चाहिँ खतरा मान्छे रहेछ भनेर, कस्तो भयङ्कर मिराकल भयो। त्यहाँदेखि इजरायलीहरू हिँड्दैछ, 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 भर्खर आश्चर्यकर्म घटेको मात्रै छ। मलाई कस्तो दामी लागेको यो कुरा, हामी चर्चले सिक्नुपर्ने कुरा, मैले अनि हामीले, म अनि हामी सिक्नुपर्ने कुरा, आश्चर्यकर्म घटेको मात्र छ, इजरायलीहरू हिँड्नु सुरु पनि गरेको छैन। यहोशूले के भन्न थाल्यो अरे भन्नुहोस् त, परमप्रभु बोलेर ढुङ्गा टिप भन्न थाल्यो अरे। सबैजना भन्नुहोस् त, ढुङ्गा भन्नुहोस् त, ढुङ्गा भन्नुहोस् त। ए, यहाँनिर छ नि ढुङ्गा, यो अर्कै हिब्रू भाषामा छ, तर यहाँनिर छ स्टोन अफ हेल्प भनेको। इजरायलले के गर्नु थाल्यो, यहोशूले के भन्यो अरे भन्नुहोस् त, ढुङ्गा टिप। त्यहाँनिर सुन्नुहोस् त, पानी भइरहेको छ, यस्तो आइरहेको छ, उतापट्टिको देशहरूले हेऱ्यो होला के आश्चर्यकर्म भइरहेको छ, घोडाहरू छ, लाखौँ मान्छे हो। यति मान्छे एकैपल्टमा हामी नि माथि टाढा गयो भने रस हुन्छ, हो कि होइन भन्नुहोस् त? खाना त्यसले गर्दा खाना खानु पनि डिभाइड गरेर खाँदैछौँ। Imagine lakhs of, hundreds of people छ, लाखौँ मान्छे छ त्यहाँनिर, यस्तो आश्चर्यकर्म भइरहेको छ त्यहाँनिर, सबैजना एटेन्सन भन्छ, सबैजना यस्तो यस्तो गर्ने त थिएन होला नि त। कस्तो होइन, हिँडौँ न हिँडौँ भन्दा गफ गर्नेहरू थियो होला, कुनै के तपाउने थियो होला, जाऊ न भाइ पस्छ न छिटो भन्दा पनि नसुन्नेहरू, ए त्यहाँनिर कतिजना त्यति बेला टट्टी आएको थियो होला, टोइलेट गर्नु कुद्यो होला होइन, कतिजना पिसाब गर्नु कुद्यो होला, कतिजना के भएर घरमा निदाइ पठायो होला। कस्तो चाहिँ यी म्यानेजमेन्ट टिमलाई कस्तो साह्रो पऱ्यो होला। त्यसको कल्पना गर्नुहोस्, सट्टै दुई फ्याक भयो, हिँड भनेको सबैको ध्यान कहाँ छ भन्नुहोस् त? कतिजना डरायो होला, अत्तालेर गरेर लु कुदौँ कुदौँ ए तर यो खाले कुद्यो होला। कतिजना त्यहाँनिर लुङ्गी थाप्ने थियो होला, कतिजना हिँड्दै गर्दा अरे यो पानी त सट्टै आएर डाउट गर्ने थियो होला, आएर मलाई छुट्टी भइदियो नि म चाहिँ जान्छु, अरू त थाहा छैन, सेल्फिस खेल्नेहरू थियो होला। त्यो गाजाङगिजिङमा कतिजना चोरहरू थियो होला, होला नि। गाजाङगिजिङ भइरहेको बेलामा टक्कै कसैको फोन झरिरहेको थियो होला, यसो हेऱ्यो फोन त थिएन होला, सुन लु सट्टै टिपिहाल्यो। चोरहरू थियो त्यहाँ। हेर्नुहोस् है त, आश्चर्यकर्मले नि, सुन्नुहोस् है त, घटनाले नि एक्सपोज गर्छ सबैलाई। तर थाहा छ वचनमा के लेखेको छ भनेदेखि नि, लुकामा तपाईँले हेर्नुहुन्छ भनेदेखि एउटा सिमियोन भन्ने मान्छे छ, बुढो मान्छे छ, सिमियोन भन्नुहोस् त, त थाहा छ कि छैन? बुढो मान्छे छ। अनि मरियम चाहिँ, मेरोमा जाने यहाँ समय छैन त्यो बाइबल भर्समा, मरियम चाहिँ नि येशू प्रभु सानो हुँदै गर्दा डेडिकेट गर्नु आउँदै गर्दा चाहिँ के भएको छ भन्नुहोस् त? सिमियोन भन्ने बुढो मान्छे आएर के भनेको छ भने नि, यो नानी चाहिँ नि अलग भएको नानी हो। उसले के भनेको छ भने नि, सिमियोनले कस्तो भएको कुरा के भनेको छ भने, परमेश्वरले मलाई के भन्नुभएको थियो भने जबसम्म नि म उद्धारलाई, उद्धार भन्नुहोस् त, या साल्भेसनलाई म देख्दिनँ, म मर्दिनँ भनेर। त्यहाँदेखि उसले के भनेको छ, अब म शान्तिसँग मर्न सक्छु, किनभने मेरो आँखाले उद्धारलाई देखेको छ। त्यहाँदेखि मरियमलाई फर्केर कस्तो मिठो कुरा के भनेको छ भने लुकामा नि उसले के भनेको छ भने नि, स्टार्ट लुका 1 पढ्नुहोस् न तपाईँ, 1-2हरू पढ्नुहोस्, त्यहाँनिर छ। मरियमलाई के भनेको छ भने, मरियम, थुप्रो राज्यहरू मान्छे उथुल पुथुल थुप्रो के के को लागि यो नानी चाहिँ डरलाग्दो छ है। अनि के भनेको छ भने नि, एउटा तरवारले, यो नानीको कारणले गर्दा नि एउटा तरवारले चाहिँ के गर्नेछ भने तिमीहरूको हृदयलाई छेड्नेछ।
कि हेर्नुहोस् न, कहाँ छ तपाईँलाई भनिदिइहालौँ न, खोल्नु पर्दैन मलाई, यहाँ आउनु सक्यो भने चाहिँ राम्रो हुन्छ। लुका 2 को नि 35 खोलिदिइहालौँ लु, त्यसो भए अब लास्ट हो आज। ए, यहाँ के भनेको छ भने नि, "A sword will pierce through your own soul" भनेको छ। यो नानीको कारणले गर्दा चाहिँ नि एउटा तलवार चाहिँ तिमीहरूको हृदयबाट, प्राण भन्नुहोस् त, तिमीहरूको प्राणबाट छेडेर जानेछ। किन छेड्ने छ भन्नुहोस् त? धेरैजनाको हृदयमा लुकेको विचारहरू चाहिँ प्रकट होस् भनेर भनेको छ। एउटा कुरा भनौँ तपाईँलाई म, आश्चर्य कर्मले चाहिँ नि तपाईँको हृदयको विचारहरू प्रकट गर्छ। परमेश्वरको वचन चाहिँ किन आउँछ भन्नुहोस् त? वचन तलवार किन हो भन्नुहोस् त? तपाईँको प्राणलाई चस्सै घोचेर नि आशिष मात्रै दिनु लागि होइन अरे, शान्ति मात्रै दिनु लागि होइन अरे, चस्सै जब प्रभुको वचनले घोच्छ अरे नि, हृदयको विचारहरू प्रकट हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, जब परमेश्वरले साँच्चै नै कार्य गर्न लाग्नुहुन्छ नि, धेरै परमेश्वरको तलवार चाहिँ चढ्नु सुरु हुन्छ, धेरै मान्छेको विचारहरू के हुन्छ भन्नुहोस् त? प्रकट हुन्छ। आमेन। जस्तै कल्पना गर्नुहोस्, यहाँनिर 10,000 रिङ्गिट भेटी आयो अरे। तपाईँहरू त्यस्तो हुनुहुन्न, ए उदाहरणको लागि मात्रै भनेकै, यहाँ 10,000 रिङ्गिट भेटी आयो भने नि के हो भन्नुहोस् त? त्यो तलवार भइहाल्छ, त्यो आश्चर्य कर्म हो नि त, त्यो तलवार भइहाल्छ। अनि धेरैजनाको हृदयको विचारहरू त्यहाँ प्रकट भइहाल्छ। को चाहिँ विश्वासयोग्य हुन्छ? हो, कसले पोलिटिक्स खेल्छ, कसले आहा यो पैसा त बेसी भयो भन्छ, बोल्ने सबै निस्किहाल्छ। त्यस्तै त्यही भनेको मैले, परमेश्वरको वचन चाहिँ आउँदै गर्दा, परमेश्वरको जब आश्चर्य कर्म, परमेश्वरको कार्य हुन्छ, त्यसले हृदयलाई सबै छेडिहाल्छ अरे। तर परमेश्वरले हृदयलाई किन छेडेको अरे भन्नुहोस् त? लुकेको विचारहरू सट्टै प्रकट होस् भनेर अरे। अनि म कल्पना गर्छु त्यस्तै भयो होला, यर्दन नदीमा फर्केर आउँ, आश्चर्य कर्म भयो, हृदयको विचारहरू प्रकट हुनु सुरु भयो होला। त्यहाँनिर कतिजना गनगन गऱ्यो होला, के हो यस्तो मऱ्यो भने यस्तो, अनि हिँड्दै गर्दा अलिकति हिलोमा भयो होला, हिलोमा पस्यो होला, अझै मेरो जुत्ता मैला भयो गनगन गर्ने थियो होला। उता बुझ्नुहोस् नि, लाखौँ मान्छे क्रस हुँदैछ, कस्तो गाजाङ गिजिङ अवस्था छ। तर शक्तिशाली कुरा मैले तपाईँलाई देखाउन चाहेको छु के हो भने नि, त्यो बिचमा म्यानेजमेन्ट टिमलाई प्रेसर, बुझ्नुहोस् नि परिस्थिति कस्तो छ, लाखौँ मान्छे क्रस भइरहेको छ, धुलो उडिरहेको छ, त्यहाँनिर गरम छ। त्यस्तो सिचुएसनमा पनि नि यहोशूले के भने अरे भन्नुहोस् त एल्डर्सहरूलाई? 12वटा ढुङ्गा टिप भने अरे। अब कस्तो तात्यो होला, के भन्छ यो भलिन्टियर, कहाँ यहाँ कहाँ ढुङ्गा टिप्नु, कहाँ हामी हिँड्दैछ यहाँनिर युद्ध गर्नु गएको, छुट्टी हुन आँटिसक्यो, के आश्चर्य कर्म घटिरहेको छ, अर्कोले ठेलिरहेको छ, गाजाङ गिजिङ गरममा पसिना भइरहेको छ, मान्छे आएको छैन। त्यो बिचमा चाहिँ यो लिडरले चाहिँ के भनेको, ढुङ्गा टिप भन्दैछ। अब ढुङ्गा टिप भन्नुहोस् त। जस्तै अहिले सेवकाई हुँदैन, अचानक भने लु सबैजना गएर ढुङ्गा ल्याऊ भनेको जस्तो कन्टेक्सै भएन। हेर्नुहोस् त के भन्यो अरे भन्नुहोस् त नि, 12वटा ढुङ्गा ले भन्यो अरे। अनि नि मान्छेहरू त्यो गिजिङमा अवस्थामा लिडरले एकछिन पर चढ तिमी भनेर ढुङ्गा, यत्रो ढुङ्गा होइन नि फेरि, किनभने उनीहरूले एउटा मोन्युमेन्ट बनाउनुपर्छ, सबैजनाले देखिने सक्ने एउटा टावर जस्तै बनाउनुपर्छ। कस्तो कस्तो ढुङ्गा टिप्यो होला, तिन चारजनाले लु टिपिरहेको छ ढुङ्गा, सम्झिनुहोस् न, गाजाङ गिजिङ, आमाहरू भागिरहेको छ, बाउहरू त्यहाँनिर भागिरहेको छ, नानी रोइरहेको छ, बाख्रा हराइरहेको छ, त्यहाँनिर कतिजना टोइलेट बनाउ हराइरहेको छ, पसिना यसरी गरम, झगडा भइरहेको छ, ठेल्ला ठेल भइरहेको छ। कसैलाई के डाउट छ भन्नुहोस्, त्यहाँनिर पुजारीहरूको छेउमा गार्डहरू पनि त बसेको थियो होला, कसैले आएर पुजारीलाई अन्त लुङ्गी ठ्यापेर लडाइदियो भने त पानी झर्दैन नि त, पुजारीले टेक्नु पऱ्यो नि त। पुजारीलाई गार्ड गर्ने मान्छेहरू त गाजाङ गिजिङ अवस्थामा चाहिँ नि के गर्नु पर्दैछ भन्नुहोस् त? ढुङ्गा टिप्नु पर्दैछ। अनि त्यो बिचमा सोधेको छ मान्छेले, यो ढुङ्गा टिप, त्यो पनि टिपेर चाहिँ कहाँ लानुपर्ने भन्नुहोस् त? जहाँ क्याम्प गरेछ नि त्यो जग्गा लानुपर्ने अरे। अनि एउटा प्रश्न चाहिँ के आएको छ भनेदेखि नि, हेर्नुहोस् त, किन यो ढुङ्गा टिप्नु? अनि त्यति बेला नि यहोशूले कस्तो ब्युटिफुल कुरा भनेको छ, एक दिन अर्को पुस्ता खडा हुन्छ भनेको छ। हेर्नुहोस् है, मैले चाहिँ नि सिचुएसन अनुसार मैले बुझ्नु चाहेको छ नि, एक दिन अर्को पुस्ता खडा हुन्छ नि त्यो नानी ठाउँ चाहिँ त्यो गाजाङ गिजिङमा चाहिँ यहोशू बोल्दैछ। अनि उसले के भन्दैछ भने नि, एक दिन अर्को पुस्ता खडा हुन्छ नि, त्यो नानीहरूले सोध्छ यो ढुङ्गा के को लागि हो भनेर। त्यति बेला तिमीहरूले बोल्नुपर्छ, त्यति बेला तिमीहरूले भन्नुपर्छ, एक दिन यो ढुङ्गा चाहिँ के हो भने, यो ढुङ्गा चाहिँ बाहिरबाट ल्याएको होइन, यो यर्दन नदीको बिचबाट ल्याएको हो। एक दिन परमेश्वरले आश्चर्य कर्म गर्नुभएको थियो अनि यर्दन नदी नै दुई फाक भएको थियो। यो देख्दै गर्दा म छक्कै परेँ, यहोशू किन लिडर भएछ भन्ने कुरा देख्न सकेँ। ऊ चाहिँ भिजनमा हिँड्ने मान्छे थियो रहेछ। हेर्नुहोस् त, गाचाङ गिजिङ भइरहेको छ। प्रभुले हिजो मात्रै प्रतिज्ञा गरेको छ उसलाई, म तँलाई उचाल्छु भनेको छ। उसको जीवनमा उन्नति आउनु पनि सुरु गरेको छैन, उसको जीवनमा उनी सफलता हासिल गर्नु पनि सुरु गरेको छैन, भर्खर सुरु हुँदैछ। तर त्यो गाजाङ गिजिङको अवस्थामा पनि यहोशूले अर्को पुस्तालाई देख्नु सुरु गरेको छ। आज नि हामी नि त्यो दर्शनमा हिँड्ने मान्छेहरू हुनुपर्छ।
आज लास्ट सेसनमा म त्यो कुरा गर्न चाहन्छु। हामीले आफ्नो लागि होइन, अर्को पुस्तालाई देख्न सक्नुपर्छ। आमेन। कस्तो भयङ्कर कुरा छ। आज नि तपाईँहरू केही वर्षको निम्ति मलेसियामा बस्नुहुन्छ, तर तपाईँ आफ्नो लागि मात्रै जिउनु भयो भनेदेखि चाहिँ के हुन्छ भन्नुहोस् त? एक दिन यहाँनिर ढुङ्गा हुँदैन। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यर्दन नदी दुई फ्याँक मात्रै भयो अरे, उसको जीवनमा भर्खर सुरु हुँदैछ, तर उसले के भन्नु सुरु गरेको छ भने नि, उसको इज्जतको बारेमा, उसको आफ्नो एजेन्डा केही पनि छैन यहाँनिर। उसले एउटा कुरा भनेको छ, ढुङ्गा टिप भन्नु सुरु गरेको छ। अनि त्यो बिचमा चाहिँ नि मान्छेले सोध्दैछ, किन ढुङ्गा टिप्नु? उसले बोल्दैछ, के भनेर भन्नुहोस् त, एक दिन अर्को पुस्ता आउँछ। त्यो पनि सोच्ने टाइम हो। अर्को पुस्ताको सोच्ने टाइम कहिले हो भन्नुहोस् त? सबैजना मिराकल घटिसकेर सबैजना यसरी आगो ताप्दै गर्दा, आमा आज त कस्तो भयङ्कर भयो सेवा, आमा सकेँ है भने त्यति बेला गफ गर्ने टाइम हो नि त अर्को पुस्ताको चाहिँ। होइन होइन, अलिकति राम्रो गर्नुपर्छ हौ, त्यति बेला निस्किन्छ नि त सेवाका सकेर, योपालि चाहिँ जोस है, अर्को पालि चाहिँ लु राम्रो गरौँ है भन्ने खालको हुन्छ नि त। नेक्स्ट टाइमको लागि कहिले सम्झिन्छ भन्नुहोस्? अहिले होइन नि, सकेर चाहिँ नेक्स्ट टाइमको लागि सम्झिन्छ नि त। तर येशूको पर्सपेक्टिभ हेर्नुहोस्, येशूको जियाइ हेर्नुहोस्, सुरु पनि भएको छैन, परमेश्वरले उसको जीवनमा मिराकल सुरु पनि गरेको छैन, हृदयको इच्छा यहाँ प्रकट हुँदैछ। के इच्छा रहेछ भन्नुहोस्? उसले के भन्दैछ भने नि, एक दिन अर्को पुस्ता खडा हुन्छ। म तपाईँलाई आजको दिन शक्तिशाली कुरा के भन्न चाहन्छु भने, तपाईँको परिवारको लागि बोल्दैछु म, तपाईँको इन्डिभिजुअल मान्छेको लागि बोल्दैछु म, तपाईँको चर्चको लागि बोल्दैछु म, एक दिन अर्को पुस्ता खडा हुन्छ। आमेन। तपाईँले आज ढुङ्गा टिप्नु जरुरी छ। आमेन। त्यसले गर्दा म तपाईँलाई के कन्सिभ गर्नु, किनभने यस्तो गहिरो कुराहरू मैले किन भनेको भने नि, जब तपाईँ साँच्ची नै त्यो मिराकलको ठाउँमा आइपुग्न लाग्नुहुन्छ, म यो वचन पढेर चाहिँ कम्प्लिट गर्न चाहेको, जब तपाईँ साँच्ची नै परमेश्वर तपाईँलाई सफलतामा लानु सुरु गर्नुहुन्छ, त्यति बेला चाहिँ म तपाईँलाई सेल्फिस नखेल्नुहोस्, त्यति बेला चाहिँ आफ्नो मात्रै नसम्झिनुहोस्, तर हरेक पाइलामा तपाईँले नि अर्को पुस्तालाई देख्नु जरुरी छ। कस्तो भयङ्कर कुरा हेर्नुहोस्, काचाङ गिजिङ छ अरे। येशूले के बोल्नु सुरु गरेर भन्नुहोस् त, यो ढुङ्गालाई टिप, किनभने एक दिन अर्को पुस्ताले सोध्नेछ यो ढुङ्गा के को लागि हो। एक दिन 15 वर्ष बाद यहाँ म्याक्सिमम् मान्छेहरू तपाईँ नहोला नहोला भनेको तपाईँ अब छुट्टी हुन्छ भनेको होइन, तपाईँ घर जानुहुन्छ, तपाईँहरू घर जानुहुन्छ, अर्को पुस्ता आउँछ होला यहाँनिर। अर्को पुस्ताले नि यहाँ उभिँदै गर्दा के चर्च भेटाउला, त्यो प्रश्न हो त। के परमेश्वरको त्यही आश्चर्यकर्म, त्यही गहिरो कुराहरू आज के थाहा पाउला? आफ्नो लागि मात्रै मेरो चर्च, म बढ्नुपर्छ, मेरो हो, मेरो हो, यस्तो हो, म चाहिँ गर्छु, हामी चाहिँ लिडर, म यस्तो खास चाहिँ हामी चाहेको चाहिँ यो हो, त्यसले गर्दा मलाई यस्तो मनपर्छ, मलाई यस्तो मन पर्दैन, मेरो चाहिँ यस्तो खास हो, हाम्रो चाहिँ यस्तो, हाम्रो चाहिँ यस्तो, त्यसले गर्दा हामी चाहिँ यस्तो गर्छौँ, हामी चाहिँ यहाँ बस्छौँ, म भनेर जिउनु भयो भनेदेखि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, तपाईँ फेल, तपाईँ लिडरसिपमा फर्स्ट नै फेल आइहाल्नु भयो, फर्स्ट नै फेल। तपाईँ लिडरले चाहिँ नि आफै होइन, अर्को पुस्तालाई देख्नु जरुरी छ। आमेन। तर एउटा शक्तिशाली कुरा गरौँ, हरेक घरको बाउ नि लिडर हुनु जरुरी छ। कति दामी हुन्थ्यो होला है, अर्को पुस्ताको लागि मात्रै सोचेर जिएको भए। अनि तपाईँ जिउनुहुन्छ त्यसरी, तर राम्रो। हरेक आमा कस्तो हुनुपर्छ भन्नुहोस् त? नेक्स्ट जेनेरेसन ओरिएन्टेड हुनुपर्छ। अनि जब त्यो दर्शनलाई देखेर हामी लगानी गर्नु सुरु गर्छौँ, हामी त्यही अनुसार अगाडि बढ्नु सुरु गर्छौँ। म तपाईँलाई डेफिनेटली के भन्दैछु भने नि, एक दिन त्यो पुस्ता र त्यो ढुङ्गा जम्का भेट हुँदै गर्दा नि साँच्चै नै यो ढुङ्गाले नि त्यो पुस्तालाई गुहार दिनु सुरु गर्छ, त्यो पुस्तालाई नि हेल्प दिनु सुरु गर्छ, त्यो पुस्तालाई नि परमेश्वरले नि त्यहाँबाट नि आश्चर्यकर्म ढोकाहरू खोल्नु सुरु गर्छ। आमेन, आमेन, आमेन। कस्तो ब्युटिफुल कुरा छ। जब मैले यो पढेँ नि, कस्तो पावरफुल कुरा लागेको त मलाई। म तपाईँलाई आजको शक्तिशाली कुरा के भन्न चाहन्छु भने नि, परमेश्वरले योशुलाई के भन्नु अरे, म तँलाई गदाल दिन्छु भने, गदाल भन्नुहोस् त। अनि योशुले गदाल के को लागि चलायो भन्नुहोस् त? अर्को पुस्ताको लागि। अब राम्रो सम्झिनुहोस्, परमेश्वर तपाईँलाई किन गदाल दिएको रहेछ? परमेश्वर तपाईँलाई किन गदाल? परमेश्वर तपाईँलाई म तँलाई उन्नति दिन्छु, म तँलाई शान्ति दिन्छु, म तँलाई नै ठुलो बनाउँछु, म तँलाई उद्धार दिन्छु, म तँलाई के के भन्नुहुन्छ सबै अघि आयो नि, बढ्ने सर्ने शान्ति शान्ति मान्ति सबै प्रभुले भन्नु म तँलाई दिन्छु। तर यहाँनिर हामी उद्देश्य देख्न सक्छौँ, परमेश्वरले किन दिएको रहेछ भन्नुहोस् त? कि तपाईँले अर्को पुस्तालाई देख्न सकोस्। आमेन। परमेश्वरले योशुलाई भन्नुभयो, म तँलाई गदाल दिन्छु, म तँलाई ठुलो बनाउँछु। योशुले यस आमेन हालेलुया भनेर भोलिको दिन यता तारा झुन्ड्याएर सट्टै आएर चाहिँ भाइ लाइभ गर गर भनेर मेरो फोटो खिच भनेर भनेन उसले। हामी मात्रै त्यस्तो गर्थ्यौँ, अनेस्टली भनेको तपाईँ हामी कतिजनामा हामी भन्दैछ फेरि हामी कतिजनाको प्रश्न गर्दा म तँलाई चलाउँछु अब त्यो चाहिँ यहाँ आउँछ भने भोलि स्पिकर गेस्ट आउनु सट्टै आएर ब्यानर पनि बनाएर सट्टै गरेर आयो, हल्का गरिहाल्यो, लाइभ गर गर लाइभ पनि गरिहाल्यो, फेमस बनाइहाल्छ आफूलाई। तर योशुले के भन्दैछ भन्नुहोस् त? क्यामेरा होइन, यो क्यामेराम्यानले त्यस्तो भनेको होइन, फेरि बुझाउनु लागि भनेकै मैले। फेरि योशुले के भन्यो भन्नुहोस् त? अहिले यहाँ क्यामेरा होइन, मैले त्यो ढिस्का ढिस्का होइन, ढुङ्गा टिप भने अरे। किनभने यहोशूले नि जुन चाहिँ गदाल उसको जीवनमा आयो, ब्लेसिङ उसको जीवनमा आयो, उसले के भन्यो भन्नुहोस् त, यो सबै कुरा नि हो मेरो इन्जोयमेन्टको लागि हो, म ब्लेसेड हुन्छु, तर म के कुराको लागि इन्भेस्ट गर्न चाहन्छु भने नि जुन चाहिँ पुस्ता आउँदैछ त्यसले पनि परमेश्वरलाई चिन्नुपर्छ। आमेन, आमेन। सो यो 2 दिनभित्रमा तपाईँले थुप्रो कुराहरू सिक्नुभयो। म तपाईँलाई शक्तिशाली कुरा के भन्न चाहन्छु भने परमेश्वरले दुईटै पुस्तालाई, यहाँ दुईवटा पुस्तालाई नभने यहाँ थुप्रो छ, तर बुझाउनुको निम्ति भन्दैछु, दुईवटा पुस्तालाई छुन चाहनुहुन्छ। एउटा चाहिँ तपाईँ यहाँ जिउँदै गरेको नै, आमेन। तर के कुरा कन्सिभ गर्नुहुँदैछ? तर परमेश्वरले नि जब तपाईँले गदालमा जिउनु सुरु गर्नुहुन्छ, परमेश्वरले नि तपाईँबाट आउने अनि आउनेवाला भविष्यलाई पनि यो ठाउँमा अनि मलेसियामा छुन चाहनुहुन्छ। त्यो दुइटै दर्शनलाई जब हामी बोकेर हामी अगाडि बढ्न सुरु गर्छौँ, म तपाईँलाई ग्यारेन्टी गर्छु परमेश्वरले महान अनि शक्तिशाली कार्य यो बिचमा गर्नुहुने नै छ। आमेन। यशैया 43:19 मा हामी फर्केर आउँ। यशैया 43:19। हेर, म एउटा नयाँ काम, नयाँ कुरा गर्दैछु। हेर भन्नुहोस् त, हेर भन्नुहोस् त, एउटा कुरा भनौँ, त्यहाँ कुन चाहिँ शब्द छ? रा छ। हेर्नुहोस् त, परमेश्वरले रा गर भन्दैछ। बुझ्नुभयो नि अब तपाईँले? हेर्नुहोस् त, अब तपाईँले यो वचन राम्रो बुझ्नुहुन्छ, ए यो रहेछ भने बुझ्नुभयो तपाईँले? साह्रो है बाइबल पनि एक प्रकारले हेऱ्यो भने 2 दिन लाग्यो यो वचन बुझ्नुभन्दा। 2 दिन लाग्दो रहेछ वचन बुझ्नु। रा भन्नुहोस् त, परमेश्वरले के भन्दैछ? म नयाँ काम गर्दैछु। के तँलाई थाहा छैन? परमेश्वरले के भन्दैछ? रा गर, कन्सिभ गर, म नयाँ काम गर्दैछु। के कन्सिभ गर्नुहुँदैछ नयाँ काम? उत्तर दिनु पर्दैन, तर तपाईँको लागि आफ्नो प्रश्न हो। प्रभुले भन्छ कन्सिभ गर। अनि जब त्यो गर्छस् नि के हुन्छ भने, के तँलाई थाहा छैन? त्यो यादा छैन, त्यो यादाभित्र पस्दैछ भनिकन। आमेन। म के विश्वास गर्छु भने परमेश्वर तपाईँलाई नि आजको दिन जसरी हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ, तपाईँको जीवनमा यो कुरा सिल मात्रै होइन, तपाईँको जीवनमा नि यादा, त्यो थाहा पाउने ठाउँ, देख्ने ठाउँ अनि जन्माउने ठाउँभित्र परमेश्वर तपाईँलाई लानुहुन्छ। आमेन, आमेन। खासै हेऱ्यो भनेदेखि चाहिँ नि यहाँ म तपाईँलाई प्रार्थना गरिदिन्छु, अनि त्यो मिनिस्टरिङ जरुरी छ, तर रा गर्नेको लागि नि शब्दै काफी छ। आमेन। प्रभुले भन्नुभयो हेर म नयाँ काम गर्दैछु। अनि म विश्वास गर्छु यो 2 दिनभित्रमा परमेश्वरले यो कार्य यो मण्डलीमा तपाईँको जीवनमा परमेश्वरले अगुवाई गरे अनुसार सुरु गर्नुभएको छ। आमेन, आमेन। म तपाईँको निम्ति अब प्रार्थना गर्न चाहन्छु। ओके, अनि मेरो इच्छा के छ भने म हरेकको निम्ति प्रार्थना गर्न चाहन्छु। म नर्मली सेवा काम यसरी गर्छु, एभ्री टाइम त गर्दिनँ, तर जब जब मिल्छ अनि म हरेकको निम्ति प्रार्थना गर्न चाहन्छु। म मिल्छ भनेदेखि चाहिँ मेरो इच्छा के छ भने तपाईँ नि लाइनमा आएको, ओके, तपाईँ लाइनमा आउनुहोस् अनि हरेकको निम्ति आमा म तपाईँको निम्ति इन्डिभिजुअल अगमबानी बोल्छु, तपाईँको निम्ति प्रार्थना गर्छु। आयो भने मात्रै बोल्छु अगमबानी, प्रभुले मलाई केही पनि दिनु भएन भनेदेखि तपाईँ म प्रार्थना गरिदिन्छु। त्यो यो 2 दिनभित्रमा जुन चाहिँ कुरा सिल भएको छ, सिम्पल प्रार्थना म सिल गरिदिन्छु। त्यहाँदेखि हामी नेक्स्ट टाइम चाहिँ पवित्र आत्माले मलाई अगुवाई दिनुभयो भनेदेखि, के कुरा दिनुभयो भनेदेखि म तपाईँको निम्ति प्रोफेसी गरिदिनेछु। हरेकको निम्ति प्रार्थना गर्न छ। त्यसले गर्दा अलिक छिटो सकेको वचन भने, किनभने अब अझै सेड्युल अनुसार मेरोमा 1 घन्टा अलिक बेसी छ। त्यसले गर्दा हरेकको निम्ति प्रार्थना गर्न चाहन्छु। म वर्सिप टिमलाई पनि, जसले पनि यो ठटको लागि नाम छ, यसमा म welcome गर्न चाहन्छु। यस, आउनुहोस्, हामी आँखा बन्द गरेर यसो अन्य भाषा बोल्न लागौँ। यस, हामी यसो अन्य टङ्स बोल्न लागौँ। सिधा बोल्नु हुन्छ, मजाले लाइन बनाउनुहोस् त। यस, एन्ड let's pray. आराधना गर्दैछौँ, प्रार्थना गर्दैछौँ। यस, शिरा बारा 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 बा शेखरब। ओ पवित्र आत्मा, तपाईँको महान उपस्थिति हामी welcome गर्छौँ। तपाईँको महान उपस्थिति हामी welcome गर्छौँ। प्रभु, तपाईँले शक्तिशाली कार्य यो 2 दिनभित्रमा गर्नुभएको छ। अनि त्यो कुरा आज तपाईँको जीवन, आज हरेकको जीवनमा सिल हुन आँटेको छ। तपाईँको हात प्रभु यी व्यक्तिहरूको जीवनमा आउन लागेको छ। तपाईँले अल this समय जे गर्नुभयो प्रभु, त्यो कुरा प्रभु पूर्णतामा आउन लागेको छ। प्रभु, यो प्रार्थनाको जसरी प्रार्थनामा जान्छौँ, बोल्न लाग्नुहोस् प्रभु। एज we pray lord, हाम्रो आत्मिक आँखा अनि हृदयहरू खोलिदिनुहोस् प्रभु। जसरी हात राखिन्छ प्रभु, त्यो कुरा सिल भएको होस्। तपाईँको अभिषेक, तपाईँको अभिषेक जुन चाहिँ अभिषेकले हरेक जग्गा बचाउँछ, त्यो अभिषेक प्रशस्त रूपमा बग्नु सुरु भएको होस्। यस, पवित्र आत्मालाई स्वागत गर्न लागौँ, पवित्र आत्मालाई स्वागत गर्न लागौँ। पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा छ।
एकअर्कालाई हामी नहेरौँ, पवित्र आत्माले स्वागत गर्न लागौँ। सेको रोबोसो। ओ पवित्र आत्मा, अन्य भाषामा बोल्दैछौँ हामी सबैजना, अन्य भाषामा बोल्दैछौँ। यस, कम अन, अन्य भाषामा बोल्दैछौँ। ठुलो खालको नगरिदिनुहोस् न, म माइक बिनै प्रार्थना गर्छु, सुन्दैन होला। यस। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा। यस, पवित्र आत्मा, ओ पवित्र आत्मा, अन्य भाषामा बोल्दैछौँ, बोल्दैछौँ। शिरा प्रभा शेखरबासो राबा बाबा बाबा यसे कोरोबोसो रेबायन्दा प्रभा बाबा सो कोराबासो प्रभा सो रे बाबा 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 शेखला खराबासो रबान्दा लाबा यसा प्रभा दालाबासो शेखोरोबोला करबा रबा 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 यन्दा लरबा सरबा यन्दा लरबा रादा दा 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 रबा रबा बाबा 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 शेखो रबा यस रबा यन्दा लरबा यन्दा लरबा।